कोरिया जाने सपना लिएर धेरै साथीहरूले कोरियन भाषाको एक्जाम पास गरेर रोस्टरमा बस्नुभएको धेरै भयो र 2025 को नै लास्ट डेट, इस्यु डेट पनि एनाउन्समेन्ट भइसकेको छ।
भोलिबाट चाहिँ इस्यु सुरु।
इपिएस गोर्खु शाखाद्वारा नयाँ अपडेट आएको छ कि इपिएसको इस्यु डेट सन् 2025 को पाँचौँ विदेशी कामदार छनौट प्रक्रिया सम्बन्धी विस्तृत जानकारी। यो पालि चाहिँ 9326 जना चाहिँ सम्पूर्ण राष्ट्रबाट चाहिँ होइन कोटाहरू चाहिँ दिइएको छ है। 9326 जना चाहिँ कोरिया भित्राइदिएछ 2025 को लास्ट इस्यु डेटमा चाहिँ। म्यानुफ्याक्चर क्षेत्रतर्फको कोटा चाहिँ 6530 जना, यो कोटा पनि घटेर आएको छ है। म्यानुफ्याक्चरमा मात्र 6530 जनाको इस्यु हुन्छ, यो पनि सम्पूर्ण राष्ट्रबाट हो है साथीहरू। र एग्रिकल्चर एन्ड लाइफ स्टक क्षेत्रतर्फको चाहिँ 940 जना सम्पूर्ण राष्ट्रबाट हो, एग्रिकल्चरको पनि घटेर आएको छ। सिप बिल्डिङ क्षेत्रको कोटा 250 जना र फिसरी क्षेत्रतर्फको 832 जना, कन्स्ट्रक्सन क्षेत्रतर्फको 178 जना, सर्भिस क्षेत्रतर्फको 596 जना गरेर जम्मा टोटल कोटा चाहिँ 9326 जना सम्पूर्ण राष्ट्रबाट चाहिँ इस्यु गराएर कामदारहरू चाहिँ भित्र ल्याउने भनेको छ, कोरिया ल्याउने भनेको छ विभिन्न देशहरूबाट। र साथीहरू, यो पालिको कोटाहरू चाहिँ एकदमै न्यून रूपमा रहेको छ भने अब चाहिँ होइन एग्रिकल्चर सेक्टरको नि 2 वर्ष पुग्न थालिसकेको छ। एग्रिकल्चर, सिप बिल्डिङ र कतिपय म्यानुफ्याक्चरको रिमेकलको पालो पनि आएको छ साथीहरू। यो पालि चाहिँ इस्यु चाहिँ कम देखिरहेको छ कोटा नि है। र साथीहरू, रोजगार अनुमति जारी मिति इस्यु हुने डेट चाहिँ होइन म्यानुफ्याक्चर सिप बिल्डिङको इस्यु डेट चाहिँ 2025 डिसेम्बर 15 गतेदेखि 17 गतेसम्म 3 दिन रहेको छ है। 15, 16, 17 गतेसम्म मात्र रहेको छ। Agriculture, life stock, service, construction, फिसरीको issue date चाहिँ 2025 डिसेम्बर 18 देखि 22 तारिकसम्म रहेको छ है। 18, 19, 20, 21, 22 4 दिन रहेको छ है। भने चाहिँ थप इस्यु डेट, छुटपुट इस्यु डेट चाहिँ 2025 को डिसेम्बर 24 मा चाहिँ इस्यु डेट रहेको छ है। छुटपुट पनि हुनसक्छ र नेपालबाट नि म्याक्सिमम् 300 देखि 400 सम्मको इस्यु हुने चान्स छ है साथीहरू। हस्, धन्यवाद, 감사합니다।